नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2077 साल फाल्गुन 19 गते बुधबार, तदनुसार मार्च 3 तारिक सन् 2021, नेपाल सम्वत 1141, सिल्लागा सूर्य उत्तरायण, शिशिर ऋतु, प्रमादी नाम संवत्सर, फाल्गुन कृष्ण पक्षको आज चतुर्थी र पञ्चमी तिथि रहेको छ। चतुर्थी तिथि बिहान 6:48 सम्म रहेको छ, त्यसपछि पञ्चमी तिथि लाग्नेछ। चित्रा नक्षत्र, वृद्धि योग, बालव करण, आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 6:28 रहेको छ भने सूर्यास्त साँझ 6:05 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज सेतो। यात्राको लागि आजको दिन दक्षिण र पश्चिम दिशाको लागि उत्तम शुभ साइत रहेको छ। आज गाडी वाहनहरू किन्नको लागि उत्तम दिन रहन गएको छ। आज मोटरसाइकल किन्नको लागि, कार किन्नको लागि, बस ट्रक किन्नको लागि, ठुला ठुला सवारी साधनहरू प्रयोग गर्नको लागि आजको दिन किन्नको लागि उत्तम शुभ साइत रहेको दिन रहन गएको छ। आज अन्य नयाँ काम गर्दै हुनुहुन्छ भने आजको लागि विशेष गरेर मिठो चिज खाएर काम गर्नुभयो भने अझै कार्यमा छिटो सफलता मिल्ने दिन रहेको छ। आज कर्कट राशिको लागि आजको दिन भने घातबार हो, विचार पुर्याएर काम गर्नुहोला। कपाल काट्नुभयो भने 5 महिना आयु बढ्ने दिन हो। शुभ समय बिहान 6 बजेबाट 9 बजेसम्म अति राम्रो समय। र आज गाडी वाहनहरू किन्नु पर्दा 12 बजेबाट 1:30 बजे भित्र नकिन्नुहोला। किन्ने पर्यो भने 12 बजे भित्रमा अथवा 1:30 बजे पछि किन्न सकिने दिन हो। आज शरीरमा तेल लगाउनाले लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन लाभ हुने, भगवानलाई नैवेद्यको रूपमा मिश्री नौनी घिउ चढाउनाले विघ्न बाधाहरू टरेर जाने। आज बारको स्वरूप रहन गएको छ हरियो र चन्द्रको स्वरूप तपाईको मनको स्वरूप आज सेतो रहेको छ। आजको दिन साह्रै राम्रो दिन हो। वृषे कर्कटे तौलिके श्वेत सिद्धि सिद्धिदायक आजको दिन रहन गएको छ। त्यस्तै गाडी वाहन खरिद गर्नको लागि अब उपयुक्त अर्को दिन रहन गएको छ। आज सम्भव भएन भने अर्को दिन हो। 26 गतेलाई पनि गाडी वाहनको लागि राम्रो दिन। अन्नप्राशनको लागि 27 गतेको लागि राम्रो साइज रहेको छ। सर्वार्थ सिद्धि योग 21 गते र 23 गते सर्वार्थ सिद्धि योग रहन गएको छ। त्यस्तै चारै दिशा यात्रा गर्नको लागि उत्तम दिन रहन गएको छ। 26 गते सर्वाधिक गमन नक्षत्र रहेको छ, जो कि चारैतिर चौतर्फी यात्राको लागि शुभ साइत रहन गएको दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा के गर्ने भन्ने प्रसङ्गमा आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यको लागि उत्तम दिन, छोटो दूरीको यात्राको लागि राम्रो, फलामका सामान खरिद गर्न, अध्ययन, व्यापार व्यवसाय सुरु गर्नको लागि पनि राम्रो दिन। ऋण लिनु परे बुधबार लिनु उपयुक्त हुन्छ, तर ऋण दिनको लागि भने बुधबारलाई अशुभ मानिन्छ। र आजको दिन भगवान विष्णु नारायणको बार भएको हुनाले ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गर्नु अति उत्तम शुभ फल प्राप्ति हुन्छ। आज भगवान नारायणलाई तुलसी पत्र चढाएर काम गर्नुभयो भने तपाईँको कार्यमा छिटो तरक्की, उन्नति, प्रगति हुने शास्त्रमा उल्लेख गरिएको छ। वर्तमान समयमा शुक्र ग्रह अस्त भएको हुनाले यो अस्तको बेलामा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि निषेध गरिएको छ। अब यो अस्त विशेष गरेर 2078 सालको वैशाख 5 गते आइतबारको दिन शुक्र पश्चिममा उदय हुनेछ र शुक्र उदय भएपछि मात्रै महत्त्वपूर्ण साइतहरू, शुभ साइतहरू रहनेछन् विवाह, व्रतबन्ध, ठुला ठुला कार्यको लागि। आगामी यो वर्षमा व्रतबन्धको साइत छैन। आगामी 78 सालको जेठको 9 गते मात्रै व्रतबन्धको एउटा लगन रहेको छ जेठमा। असारमा 3टा लगन रहेका छन्, 6 गते, 7 गते र 27 गते 3वटा लगन रहेका छन् 78 साल असार महिनामा। र त्यस्तै विवाहका लागि वैशाख महिनामा महत्त्वपूर्ण साइतहरू रहेका छन्। 10 गते, 11 गते, 17 गते र 24 गते 4वटा शुभ साइतहरू रहेका छन् विवाहको लागि। जेठ महिनामा पनि विवाहका प्रशस्त लगनहरू रहन गएका छन् र असार महिनामा पनि विवाहका प्रशस्त लगन रहेका छन् र मङ्सिर महिनामा पनि विवाहको लागि महत्त्वपूर्ण लगनहरू रहन गएका छन्। आगामी वर्षको विशेष गरेर आगामी वर्ष फागुन महिनामा भने अलिकति ग्रहहरू कमजोर भएको हुनाले यो शुक्र ग्रहको प्रभावले गर्दाखेरि लगनहरू कम रहेका छन्।
प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भोजन गर्दा दक्षिण दिशा मुख गरेर भोजन गर्नु अशुभ मानिन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय तपाईको लागि निकै राम्रो दिन हो। आजको दिन तपाईको लागि खुसियालीपूर्ण रहला। आज शरीरमा फुर्ती, उमङ्ग र उत्साह जागेर आउला। आज दाम्पत्य जीवन होस्, प्रेमी प्रेमिकाको लागि होस्, आजको दिन भने यस्तो देखिएको छ। मंगलमय शुभ दिन यहाँको रहेको छ। चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जानेछन्। वृष राशि, समय यहाँको लागि पनि आजको दिन मंगलमय हो। आज तपाईका लागि सोचे अनुसार कामहरू बन्दै जानेछन्। आज घरमा केही शुभ कार्य गर्ने अवसर जुटिरहेको छ। धन सम्पत्तिको लागि पनि राम्रो दिन छ। आज सिद्धिदायक दिन हो। चौतर्फी उन्नति प्रगतिमूलक शुभ दिन यहाँको रहनेछ। मिथुन राशि, समय आजको दिन यहाँको लागि पनि आज राम्रै दिन हो, तर अलिकति खानपानमा ख्याल गर्नुहोला र वाद विवादबाट अलिकति विचार पुऱ्याएर बस्नुहोला। बोल्दा ख्याल गर्नुहोला। लेनदेनमा पनि विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँको दिन आज सफल हुनेछ। कर्कट राशि, आजका ग्रह गोचर भने तपाईँको लागि त्यति भरपर्दो देखिन्न। कतै कतै आज केही न केही अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ला। एउटा कामभन्दा अर्कोतिर अलिकति खस्किने र कुनै कुनै काममा अलिकति भने जस्तो नहुने दिन छ। सावधानीपूर्वक काम गर्नु यहाँलाई उचित हुनेछ। सिंह राशि, समय तपाईँको लागि भने राम्रो दिन। आज तपाईँको लागि आज तपाईँले सोचे अनुसार काम बन्दै जाला। आज शरीरमा फुर्ती, उमङ्ग र उत्साह जाग्ने दिन छ भने मित्रहरूले सुख सहयोग दिनेछन्। परीक्षा प्रतियोगितामा सफलता मिल्ला। सबै कार्य तपाईँको फलदायी रहनेछ। कन्या राशि, समय यहाँको लागि पनि आजको दिन राम्रो दिन हो। आज तपाईँको लागि मुखमा सरस्वतीले वास गरिछिन्। तपाईँको बोलीको कदर हुनेछ र तपाईँको बोलीबाट ठूला ठूला कार्यहरू सम्पन्न हुनेछन् र धर्म कर्ममा रुचि बढ्ला। समग्र दिन फलदायी रहनेछ। तुला राशि, यहाँको लागि पनि आजको दिन राम्रो छ। आज कतै कसै कसैलाई अतिथि सेवा गर्ने मौका मिल्ला। कसै कसैलाई धन र महत्त्वपूर्ण चिजहरू जोड्ने योग बन्ला। कसैलाई मिठो भोजनको अवसर प्राप्ति होला। कसैलाई व्यापारमा सफलता, कसैलाई जागिरमा उन्नति, केही न केही शुभ काम बन्ने शुभ दिन रहेको छ। वृश्चिक राशि, आजको ग्रह गोचर भने तपाईँलाई आर्थिक सङ्कटले केही पिरोल्न सक्छ। कता कता नजानिदो शत्रुले तपाईँलाई अलिकति बाधा पनि पुर्याउन बेर नलाग्ने दिन हो र आफू पनि सजग रहनुहोला र झैझमेलाबाट टाढै रहनु यहाँलाई उचित हुने दिन देखिएको छ। धनु राशि, समय यहाँको लागि भने निकै राम्रो देखिएको छ। लक्ष्मी माताको दिव्य कृपा बर्सिने दिन हो। हरेक कार्यमा सफलता प्राप्त होला। साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्त, इष्टमित्रको पूर्ण सहयोग प्राप्त हुने दिन रहेको छ। मकर राशि, समय यहाँको लागि पनि राम्रो दिन देखिन्छ। आज विद्यार्थी वर्गका लागि पठन पाठनमा रुचि जागेर आउला। घर परिवारमा खुसियाली छाउला। नयाँ हर्ष, उमङ्ग र उत्साहले परिपूर्ण हुने मङ्गलमय शुभ दिन रहेको छ। कुम्भ राशि, आजको ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन्। कुनै काममा तपाईँको राम्रो प्रगति, उन्नति, तरक्की होला, तर कुनै कुनै काममा भने अलिकति भनी जस्तो नहोला। मन चञ्चल पनि हुन सक्छ। धैर्य भएर काम गर्नुहोस्, तपाईँको दिन फलिफाप हुनेछ। मीन राशि, आजका ग्रह गोचर तपाईँको लागि भने राम्रो दिन हो। आजको दिन तपाईँको लागि धेरै यसो कामहरू सफल हुने देखिएको छ। आज तपाईँको बुध ग्रह राम्रो भएको हुनाले विशिष्ट व्यक्तिको सुख सहयोग, मान सम्मान, सत्कार मिल्ने, कार्य सिद्धि हुने, स्वास्थ्य लाभ हुने, सुख सन्तोष मिल्ने, मनमा हर्ष छाउने शुभ दिन यहाँको रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज यहाँको घरमा जन्मोत्सव रहेको छ भने तपाईँको जन्मदिनको हार्दिक हार्दिक मंगलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन तपाईँको पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि फागुन 20 गते बिहिबारको दिन षष्ठी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको आजको दिन मंगलमय होस्। आज भगवान विष्णु नारायणको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। ओम मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनो हरि।